यता चाहिँ हाम्रो भाउजू हो, दुर्बेनी भाउजू।
अँ, म धुर्बेनी भाउजू।
यस हुन्छ, भाउजूले हामीलाई माङ्जा दिएर अब खाँदैछौँ हामी यहाँ। यो चाहिँ माङ्जा हो। अब हामीले खाएपछि हाङ्जा हुन्छ।
बहादुर
यस्तो छ चङ्खरिङ। यता ह्यान्डसम दिलीप शेर्मा। हामी रमेश दाईसँग यसो घुम्न आयौँ। सुन्तला घारीमा पाइयो त हौ। चोकमागुमा पनि सुन्तला घारी रहेछ। आज हामी चोकमागु कुन ठाउँको भन्छ यो? जोर पहाड। जोर पहाड भन्ने ठाउँमा आएको छौँ।
गुरु पहिला त साह्रै बस्नुभएको
ए,
किराँती सैलार भई
किराँती सैला। ए ए, गुरुजी सफी आउनुभएको, बर्तन गुरु।
बुवासँग त राम्रो चिनजान थियो। यहाँ बस्नुभएको साह्रै सहयोगी यो ठाउँ त, यो घर त।
ए है,
मेरो यो घरको काकी हुनुहुन्थ्यो त्यसले गुरु 46 सालमा होला ढुङ्ग्री 400 जाकट नेमनाङ चन्द्रकुमार गुरुलाई खर्च दिएको छु। यो त्यस साह्रै ठुलो सहयोगी पो
ए चिसो।
रुख भएको छ। पहिला चाहिँ यस्तो थिएन है, यो मैले देख्दा पनि यो रुखपातहरू थिएन। यहाँ बस्नुहुन्थ्यो अरे। अनि यहाँ त पारी एउटा गाउँ छ हौ, यहाँबाट मात्रै देखिन्छ होला, ए देखिँदो रहेछ यहाँबाट चाहिँ।
हजुर
यो पारी गाउँ चाहिँ यो चाहिँ अहिले पहिला सारी चोकमाको 3 नम्बर अन्तर्गत, यो चाहिँ फिदिम नगरपालिका अन्तर्गत थियो, 7 नम्बर पर्थ्यो होला यो।
हजुर हजुर
है, यो गाउँलाई मजिटे भन्छ। मजिटेको यो पुच्छार गाउँमा चाहिँ ठुलो टारबारीहरू थियो अरे महागुरुको समयमा।
हजुर।
अनि महागुरु यो ढुङ्गामा बसेर पछि फुको महिनामा त्यहाँ पहिरो बग्छ है भन्नुभएको थियो अरे। त्यो चाहिँ कति सालको कुरा हो, तर पछाडि चाहिँ यहाँ चाहिँ त्यो पहिरो बगेको चाहिँ हिउँदो महिनामै पहिरो गएको छ। तर मैले पनि जीवनीमा लेख्दाखेरि चाहिँ त्यो यहाँ एकजना के भन्ने पाको राई हुनुहुन्छ, जय बहादुर होला, उहाँको अनुसार चाहिँ भदौमा गयो भन्ने छ, त्यो त हिउँदो परेन। अर्को एकजनाले भन्छ वैशाखमा। तर प्रभुराम तुम्बापो माथि लब्रेकुटी मन्दिरको पुजारी हुनुहुन्थ्यो, उहाँ चाहिँ 1978 सालको 2050मा बित्नु। उहाँको भनाइअनुसार चाहिँ पुस महिनामा पहिरो गएको। अनि यो नाघे खाल्टा यो अम्बके त्यो बाँसको झ्याङ भएको चाहिँ त्यतिखेर बगेको अरे भन्ने भनाइ छ।
ए कोनु यहाँ बसेर त्यता हेर्नु भएको?
तर मैले यहाँ बसेर चाहिँ त्यो ठाउँलाई हेरेर चाहिँ भविष्यवाणी गर्नुभएको अरे। पछि यहाँ फुको महिनामा पहिरो बग्छ है भन्नुभयो अरे, अनि त्यतिखेर बगेको अरे। अहिले त बाँसको झ्याङ त्यस्तो घारीहरू छ, पहिला त्यस्तो थिएन अरे।
ए
यो पुरा मेन्दा खराङ्ने साइना पखु पो भन्यो पहिला चाहिँ त्यस्तरी छ।
ए त्यो चाहिँ खास के थियो नि त्यस्तो?
के थियो अब गुरुले के देख्नुभयो र त्यसो भन्नुभयो होइन।
ए
अनि यहाँ माथि छ यही भित्तामा हे झैँ युङसिंह पश्चिमपट्टि फर्केर भन्नुभएको थियो अरे, आइमभन्दा तान्दिक, तान्दिकभन्दा अचिन्दान पश्चिमले खाङ्नु खाताम्दा फेम्बे, यो पश्चिम दिशाबाट चाहिँ झन्झन अँध्यारो हुँदै आउँदैछ, कसरी थामी खान्छौ है भन्नुभएको यहाँ माथि छ, एउटा सानो ठाउँ छ त्यहाँ।
ए त्यो पनि ढुङ्गामा छ। हजुर।
त्यस्तो ठाउँहरू छ।
ए कन चाहिँ लुङदुङ दुङबा मु आखे मु?
अनि खास लुङदुमदुम्बा
ए लुङदुङ लुङ यो जोडिएको छ नि त होइन?
लुङदुमदुम्बा भन्छ। अनि तिर्ने लामा ग्वाङफे चाहिँ यो हो।
ए
तिर्ने लामा,
तुमरोक भन्ने त्यही होइन?
तिर्ने लामा तुम्रो महागुरुसँग तान्त्रिक अब त्यो युद्ध नै गर्ने भनौँ न।
ए ए
यो चाहिँ तुमरोक याङदेन भनेर बोलिन्छ। यहाँ तुमरोक बस्ती हो, यो तल गाउँ पारीको झुरुप्पै पनि तुमरोक बस्ती नै हो।
हजुर।
अङ्घिङदेन, अङ्घिङदेन पहिला घोडा बाँधेको उनीहरूले अङ्घिङदेन। पारी ठुलो गाउँ सिवा, त्यो पनि पुरै तुमरोक गाउँ हो।
ए
अनि यो वल्लो सबैभन्दा वल्लो यो याङदेनको यतापट्टि खोल्सापट्टि चाहिँ तिर्ने लामाको घर।
ए
त्यतिखेर त्यो अहिले त अवशेष पनि छैन उहाँको घर त, त्यो छोराछोरी, छोरी भएको छोरा नभएको, अनि सकिएको यो चाहिँ
सक्यो। भनेपछि यो बाटो चाहिँ गुरु साह्रै धेरै हिँड्नु भएको रहेछ।
साह्रै धेर हिँड्नुभएको, चोकमागु लब्रेकुटी सिलौटी, चोकमागु सिलौटी लब्रेकुटी चाहिँ सबैभन्दा बढी हरदर गर्नुभएको यो।
भनेपछि यो रोडले कति अवशेष छ त्यो सिद्ध्याइसक्यो है।
सिद्ध्यायो, सिद्ध्यायो। कोही ठाउँ चाहिँ त्यही नै रोड मार्ग बनेको छ। अब यो अप्ठ्यारो जति चाहिँ जस्ताको तस्तै छ।
ए ल हुन्छ जाउँ। ल यहाँ महागुरु बस्नु भएको, मजिठे हेर्नु भएको ठाउँहरू हेरिसक्यौँ हामी। ल आइन चाहिँ इन्का चोकमागु वा चोकमागु कन रमेश तुम्बापो मेप्नाबा निकै के भन्नु बोल्नै आउँदैन, खतरा बनाउनु लेखक तथा साहित्यकार मेप्लाबा उहाँको श्रीमती यहाँ जाँदै हुनुहुन्छ। पेरो उहाँको छोरी एक मात्र राम्री लुगा धुँदै हुनुहुन्छ। के छ मान्छे, के गर्नुभएको यो?
ठिक छ नि मामा।
जाडो हुँदैन तपाईँहरूलाई?
ए नखिच्नु न हौ।
मेमे जाडो हुन्छ कि हुँदैन?
हुँदैन, बन्दै हुँदैन, गर्मी भइरहेको।
हुँदैन? म त अघि हात धोएको झन्डै मेरो भाँचीको औँला।
हामी खतरा हो नि त।
कति वर्ष पुग्नुभयो? कपाल पनि फुलिआएको छ।
50 देखि 60को बिचमा छु हौ।
हो र?
हजुर।
50 र 60को बिचमा?
भन्नुपर्छ,
50 र 60को बिचमा त कति पो हुन्छ हौ?
जति पनि छ त्यतिमा एक।
एक हो। ल मेरो भ्लगमा भरे 1 मिनटमा पनि आउनुहुन्छ है।
एक मिनट मात्रै ए
कति मिनट अब
भयो हौ, एक मिनटले पुग्छ।
पुग्यो? लुगा धुनु हुँदैन हौ साह्रै, भत्किजान्छ क्या।
अबदेखि चाहिँ कालो जुत्ता किन्नु पर्यो म पनि मामा, तपाईँले आइडिया दिनुभयो।
कालो हो, मैल पर्दैन नि। ल अहिले चाहिँ हामी यहाँ थोरै कुराकानी गर्ने भनेर बसेका छौँ।